नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले लेमन टी बनाउने मसलाको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। यसरी बनाएको लेमन टी चाहिँ हामीले खोकी लाग्दा होस्, ज्वरो आउँदा पनि हामीले बनाएर खायौँ भने चाहिँ असाध्यै राम्रो हुन्छ स्वास्थ्यको लागि। अब सुरुमा त हामीलाई मसलाहरू बनाउनको लागि मैले सबै सामग्री तयार पारिसकेको छु। अब यति भएपछि चाहिँ हाम्रो लेमन टी मसला बनाउनलाई तयारी हुन्छ। मैले प्यान बसाइसकेँ, प्यान ग्यास चाहिँ बालेको छुइनँ। मैले जिरा दाना राख्दैछु 2 चम्चा, सोप राख्दैछु 2 चम्चा, ज्वानो आधी चम्चा, मरिच 1 चम्चा, सुकमेल 10वटा, ल्वाङ 20वटा, दालचिनीको कुड्का मसिनो थोरै। अब चाहिँ ग्यास बालेर मैले एकैछिन फ्राई गर्छु, धेरै फ्राई गर्नु पर्दैन। ग्यासलाई मिडियम पारेर फ्राई गर्नुपर्छ। यो चाहिँ पुदिनाको पत्ता हो, मैले 15 जति लिएको। पुदिनाले पनि शरीरलाई चिसो गराउँछ। अनि तुलसीको पत्ता लिएको छु, तुलसीको पत्ताले नि हामीलाई पाचन शक्ति बढाउँछ। यसरी फ्राई गर्नुपर्छ सबै मसलालाई। अब म प्लेटमा राख्दैछु सेलाउनको लागि। अब हजुरहरूले यसरी बिहान बेलुका बनाएर खानुभयो भने चाहिँ हाम्रो शरीरलाई असाध्यै राम्रो हुन्छ। अब सेलाइ पनि सकेको छ, म अब पिस्छु। यसरी हामीले घरैमा मसला बनाउन सकिन्छ किचनमै भएको सामानबाट। ल मैले मसिनो पारेर पिसी पनि सकेँ। 1 चम्चा अदुवाको धुलो हो चाहिँ बजारमा किन्न पाइन्छ। बिरे नुन 1 चम्चा, यसले पनि पचाउनलाई मद्दत गर्छ। अब सबै मैले पिसिसकेको छु। ल हेर्नुहोस् त कस्तो मजाको भइसकेको छ मसला। अब चाहिँ हामीले एउटा सुक्खा बटुकोमा खन्याउनुपर्छ। मैले मसला खन्याउँदैछु, सबै मसला बटुकोमा राखिराखेको छु सुरुमा। अब चाहिँ हामीले सुक्खा बोतलमा यसरी राख्नुपर्छ। हामीले चिया बनाउँदा झिकेर चिया बनाउन सकिन्छ, कहिले पनि बिग्रदैन, यो धेरै दिनसम्म रहन्छ। अब मसला चाहिँ मैले बनाइसकेँ, हजुरहरूलाई म अब लेमन टी पनि बनाएर देखाउँछु। अब मैले प्यान बसाइसकेको छु, प्यानमा चाहिँ म पानी राख्दैछु, 2 कप राख्छु। अब हजुरहरूले चाहिँ आफ्नो आवश्यकता अनुसार लिनुहोला। यसरी अब हामीले लेमन टी खाँदाखेरि चाहिँ वेट पनि घटाउनेहरूलाई पनि मद्दत गर्छ। पानी उम्लिनु लागिसकेको छ। चियापत्ती राख्दैछु 1 चम्चा। लो ब्लड प्रेसर हुनेहरूलाई पनि कन्ट्रोल गर्छ, कन्ट्रोल गर्नलाई मद्दत गर्छ। यो चाहिँ मिश्री हो, मिश्री मैले 2 चम्चा राख्दैछु। हजुरहरूले मिश्रीको सट्टा चाहिँ चिनी पनि राख्न सक्नुहुन्छ, तर मिश्री चाहिँ धागो मिश्री चाहिँ असाध्यै राम्रो हुन्छ, फाइदाजनक हुन्छ चिनीभन्दा। यसो उमालेपछि रङ मजाले आउँछ। अब अघि बनाएको हामीले चाहिँ मसला राख्नुपर्छ। मैले मसला सानो चम्चाले 2 चम्चा राखेँ। अब सबैलाई चिया खाने बानी हुन्छ। अब हजुरहरूले यसरी नै घरमा बनाएर खानुभयो भने चाहिँ, आफूले मसला बनाएर चिया बनाएर खानुभयो भने चाहिँ स्वास्थ्यको लागि अति नै लाभदायक हुन्छ।
अझ हामीले चाहिँ खाना खाइसकेर चाहिँ खाँदाखेरि चाहिँ हामीलाई पचाउनलाई पनि मद्दत गर्छ। म चाहिँ हजुरहरूलाई अब लेमन टी बनाएर देखाउँदैछु। मैले लेमन चाहिँ आधी आधी काटेर निचोरेर राखेको छु, राख्दैछु कपमा। अब चाहिँ म अघि पकाएको मसला चिया राख्दैछु। ल हेर्नुहोस् त कति सजिलोसँगले छिट्टै बनाउन सकिन्छ। हामीले अब यसरी नै बनाएर घरमा खायौँ भने असाध्यै लाभदायक हुन्छ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।